प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज नयाँ दिल्लीको भारत मण्डपममा हुने अन्तर्राष्ट्रिय वायु परिवहन संघ आईएटीए को 81औं वार्षिक साधारण सभामा भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा प्याराग्वेका राष्ट्रपति सेन्टियागो पेना पलासियोसँग वार्ता गर्नुहुनेछ। सिक्किम सरकारले 5 वर्षको अन्तरालपछि भगवान शिवको वासस्थान कैलाश मानसरोवर यात्रा आयोजना गर्ने तयारी गरिरहेको छ। युक्रेनले हिज 5 रूसी हवाई अड्डाहरू मर्मस्क, इरकुत्स्क, इवानोवो, रियाजान र अमरमा ठूलो ड्रोन आक्रमण गरेको छ। अनि आईपीएल क्रिकेटमा गत राति भएको क्वालिफायर 2 को म्याचमा पंजाब किंग्सले मुम्बई इन्डियन्सलाई 5 विकेटले पराजित गरेर फाइनलमा प्रवेश गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज नयाँ दिल्लीको भारत मण्डपममा हुने अन्तर्राष्ट्रिय वायु परिवहन संघ आईएटीए को 81औं वार्षिक साधारण सभामा भाग लिनुहुनेछ। प्रधानमन्त्रीले सभामा उपस्थित मानिसहरूलाई सम्बोधन गर्नुहुनेछ। यो बैठक हिजोदेखि शुरू भएको हो अनि आज समापन हुनेछ। अन्तर्राष्ट्रिय वायु परिवहन शिखर सम्मेलन उड्डयन उद्योगले सामना गरिरहेका प्रमुख मुद्दाहरूमा केन्द्रित हुनेछ। यसमा वायुसेना उद्योगको अर्थव्यवस्था, हवाई सम्पर्क, ऊर्जा सुरक्षा, दिगो उड्डयन इन्धन उत्पादन, कार्बन डाइअक्साइड उत्सर्जन घटाउने प्रयासहरूको लागि वित्त पोषण र नवप्रवर्तन आदि समावेश छन्। प्रधानमन्त्री कार्यालयबाट जारी विज्ञप्तिमा यस कार्यक्रमको क्रममा विश्वभरिका नेताहरूले उड्डयन क्षेत्रमा भारतको उल्लेखनीय प्रगति र देशको सामाजिक आर्थिक विकासमा यसको योगदान देख्नेछन् भनी बताएको छ। आईएटीए को अन्तिम वार्षिक साधारण सभा 42 वर्ष अघि 1983मा आयोजना गरिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा प्याराग्वेका राष्ट्रपति सेन्टियागो पेना पलासियोसँग वार्ता गर्नुहुनेछ। दुई नेताबीच द्विपक्षीय सम्बन्धको सबै पक्षहरूको समीक्षा गर्ने अपेक्षा गरिएको छ। राष्ट्रपति पेनाले राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ र विदेश मन्त्री एस जयशंकरलाई पनि भेट्नुहुनेछ। प्याराग्वेका राष्ट्रपति आजदेखि भारतको 3 दिने राजकीय भ्रमणमा हुनुहुन्छ। उहाँसँगै मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू र व्यापारिक प्रतिनिधिहरू सहितको उच्च स्तरीय प्रतिनिधि मण्डल पनि रहनेछ। यो राष्ट्रपति पेनाको भारतको पहिलो भ्रमण हो र प्याराग्वेका राष्ट्रपतिद्वारा अहिलेसम्म गरिएको दोस्रो भ्रमण हो। राष्ट्रपति पेनाले बुधबार प्याराग्वे फर्किन अघि मुम्बईको पनि भ्रमण गर्नुहुनेछ। मुम्बईमा राष्ट्रपति पेनाले राज्यका नेताहरू, व्यापार र उद्योग प्रतिनिधिहरू र प्राविधिक विशेषज्ञहरूसँग भेट गर्नुहुनेछ। तेलंगाना राज्य स्थापना दिवस आज देशभरि मनाइँदैछ। यस अवसरमा आज राज्यभरिका सबै सरकारी कार्यालयमा राष्ट्रिय झण्डा फहराइनेछ। आजको दिन सन् 2014मा आन्ध्र प्रदेश पुनर्गठन ऐन मार्फत तेलंगाना देशको स्थापना भएको थियो। मुख्यमन्त्री ए रेवन्त रेड्डीले आज बिहान सिकन्दराबाद परेड ग्राउण्डमा राष्ट्रिय झण्डा फहराउने कार्यक्रम छ। यसैबीच राज्य सरकारले आफ्ना 460 कर्मचारी र पुलिस अधिकारीहरूलाई उनीहरूको बहादुरी र असाधारण सेवाको लागि वार्षिक पुरस्कारको घोषणा गरेको छ। तीमध्ये सीएच महेश, जी शोभन र ए राकेशलाई उनीहरूको असाधारण बहादुरीको लागि तेलंगाना पुलिस शौर्य पदकम पुरस्कारबाट सम्मानित गरिनेछ। बी श्रीनिवास राव अनि अन्य पुलिस अधिकारीहरूलाई तेलंगाना पुलिस मोहन्ता सेवा पदकम पुरस्कारद्वारा सम्मानित गरिनेछ। विजेतालाई आज स्थापना दिवस समारोहपछि पुरस्कार वितरण गरिनेछ। कृषि मन्त्री शिवराज सिंह चौहानले कृषि क्षेत्र देशको अर्थतन्त्रको सबैभन्दा ठूलो शक्ति भएको बताउनु भएको छ। हिजो नयाँ दिल्लीमा पण्डित दीनदयाल उपाध्यायको एकात्म मानववाद व्याख्यानको 60 वर्ष पूरा भएको अवसरमा राष्ट्रिय स्मृति सेमिनारमा बोल्नुहुँदै श्री चौहानले ग्रामीण क्षेत्रहरूमा गरिबी हटाउने र देशका जनताको जीवन स्तरमा आएको सकारात्मक परिवर्तनको उल्लेख गर्नुभयो। उहाँले लखपति दिदी योजना महिला सशक्तिकरणको लागि एक प्रमुख अभियान प्रमाणित भएको बताउनु भएको छ। कृषि क्षेत्रमा भएको प्रगतिको बारेमा श्री चौहानले हालै धानको दुई नयाँ प्रजातिहरू विकास गरिएको छ, जसले उत्पादनमा 30% वृद्धि गर्नेछ भनी बताउनु भएको छ। यी प्रजातिहरूलाई 20% कम पानी चाहिन्छ र तिनीहरू 20 दिन पहिले नै पाकेर तयार हुने बताउनु भएको छ। श्री चौहानले भारत राष्ट्रको रूपमा सांस्कृतिक सम्पदा र आधुनिकताको सामञ्जस्यपूर्ण संयोजनका साथ अगाडि बढ़िरहेको बताउनु भएको छ।
युद्ध का जब वातावरण था सीमा पे, मैंने अपने खाद्य भंडारों की समीक्षा की तो खेत में किसान और सीमा पे जवान डटा हुआ था और हमने देशवासियों से कहा था चिंता मत करो, भंडार भरपूर है। और आज भी भारतीय अर्थव्यवस्था की सबसे बड़ी ताकत अगर कोई है तो खेती है, खेती। मैं तो कृषि मंत्री हूं और इसलिए केवल कृषि मंत्री नहीं हूं, खेती जी रहा हूं। रोम रोम में किसान है और हर सांस में खेती, मुझे और कुछ दिखाई नहीं देता।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार।
सिक्किम सरकारले 5 वर्षको अन्तरालपछि भगवान शिवको वासस्थान कैलाश मानसरोवर यात्रा आयोजना गर्ने तयारी गरिरहेको छ। यो यात्रा 15 जुनबाट तीर्थयात्रीहरूको पहिलो समूह गान्तोक पुगेपछि शुरू हुनेछ। राज्य सरकारको पर्यटन तथा नागरिक उड्डयन विभागका अतिरिक्त मुख्य सचिव सीएस रावले भन्नुभएको छ, कैलाश मानसरोवर यात्रा गान्तोकबाट शुरू भएर नाथुलासम्म जानेछ र त्यसपछि चिनिया क्षेत्र पार गरेर कैलाश मानसरोवर पुग्नेछ। सहज यात्राको लागि गान्तोक र नाथुला बीच अनुकूलन केन्द्रहरू स्थापना गरिएको छ। यात्रा लगभग 20-21 दिनमा पूरा हुने सम्भावना छ। कैलाश मानसरोवर यात्राको लागि तीर्थयात्रीहरूले 11 जुन 2025मा दिल्लीमा रिपोर्ट गर्नुपर्नेछ। यात्रा शुरू गर्नु अघि उनीहरूले चिकित्सा परीक्षण गर्नुपर्नेछ र आवश्यक अनुमति र स्वीकृतिहरू प्राप्त गर्नुपर्नेछ। यात्रा 10वटा ब्याचमा सञ्चालन गरिनेछ र प्रत्येक ब्याचमा 48 जना तीर्थयात्रीहरू हुनेछन्। एफपीआई विदेशी लगानीकर्ताले मई महिनामा भारतीय पूँजी बजारमा 40,000 करोड़ रूपियाँ लगानी गरेका छन्। लगातार दोस्रो महिना पनि लगानीकर्ताको धारणा सकारात्मक रह्यो। तथ्याङ्क अनुसार विदेशी पोर्टफोलियो इन्भेस्टमेन्ट एफपीआईले भारतीय शेयर बजारमा 19,860 करोड़ र ऋण बजारमा 19,615 करोड़ रूपियाँ लगानी गरेका छन्। यससँगै भारतीय पूँजी बजारमा कुल लगानी 38,475 करोड़ रूपियाँ पुगेको छ। भारतको कुल वस्तु तथा सेवा कर जीएसटी संकलनले लगातार दोस्रो महिनामा 2 लाख करोड़ रूपियाँको आँकडा पार गरेको छ। केन्द्रीय मन्त्रालयको तथ्याङ्क अनुसार मई महिनामा कुल जीएसटी संकलन 2 करोड़ 1 लाख रूपियाँ थियो, जुन गत वर्ष मई महिनामा संकलन गरिएको 1 करोड़ 72 लाख रूपियाँ भन्दा 16.4 प्रतिशतले बढ़ी हो। युक्रेनले हिज 5 रूसी हवाई अड्डाहरू मर्मस, इरकुत्स्क, इवानोवो, रियाजान र अमरमा ठूलो ड्रोन आक्रमण गरेको छ। रूसी रक्षा मन्त्रालयले यी हमलाहरूको पुष्टि गर्दै विमानहरूमा आगलागी भएको तर कुनै हताहतको खबर नआएको बताएको छ। रूसले यस हमलाहरूलाई आतंकवादी हमला पनि भनेको छ अनि इवानोवो, रियाजान र अमुरमा ड्रोन हमलाहरू विफल पारेको दावी गरेको छ। यद्यपि युक्रेनले यस कारवाहीमा युक्रेनको सुरक्षा सेवा एसबीयूले परमाणु हतियार बोक्न सक्षम TU-95 र TU-22 bomb वर्षकहरूसहित लगभग 40 विमानहरू नष्ट गरेको बताएको छ। अपरेशन सिन्दूरको सफलताको उत्सवबीच राष्ट्रले भारतीय सैनिकहरूको वीरतालाई नमन गरिरहेको छ। सशस्त्र बलहरूको शौर्यको स्मृतिमा आकाशवाणी समाचारले विशेष श्रृंखला प्रसारण गरिरहेको छ। आज यस श्रृंखलामा हामी परमवीर चक्रद्वारा सम्मानित कम्पनी हवलदार मेजर पिरु सिंहलाई स्मरण गरिरहेछौं। उहाँले 1947-48को भारत पाकिस्तान युद्धमा सर्वोच्च बलिदान दिनुभएको थियो।
Born in 1918 in Rajasthan, Company Havildar Major Piru Singh was enrolled in 6 Rajputana Rifles in 1936. In July 1948, during an intense operation in the Titwal sector of Jammu and Kashmir, Piru Singh's company was assigned the task of securing a heavily fortified enemy ridge. Advancing along a narrow path under intense enemy fire, the unit suffered heavy casualties. With most of his section either killed or wounded, Company Havildar Major Piru Singh pressed on alone. Despite being wounded by grenade shrapnel, he bayoneted the crew of the enemy medium machine gun with his Sten gun and took the position. Bleeding and nearly blind, he continued his assault. After exhausting his ammunition, he hurled grenades and bayoneted enemy soldiers in successive trenches. Just as he moved to attack another post, a bullet struck him in the head. Even in his final moments, he managed to throw a grenade into the enemy trench. Company Havildar Major Piru Singh's singularly brave act set a unique example of determined courage. He was posthumously awarded the Paramvir Chakra. Saklain Akhtar, Akashvani News, Delhi.
Indian Premier League IPL क्रिकेटमा पंजाब किङ्स फाइनलमा पुगेको छ। हिजो राति भएको क्वालिफायर 2 को म्याचमा पंजाब किङ्सले मुम्बई इन्डियन्सलाई 5 विकेटले पराजित गरेको छ। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा निर्धारित 20 ओभरमा मुम्बई इन्डियन्सले 6 विकेट गुमाएर 203 रन बनाएको थियो। पंजाब किङ्सले 19 ओभरमा 5 विकेट गुमाएर 207 रन बनाएर जितको लक्ष्य हासिल गरेको छ। यो जितसँगै पंजाब किङ्सले 3 तारिक जुनमा हुने आईपीएलको फाइनलमा रोयल च्यालेन्जर्स बेंगलोरको सामना गर्नेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज नयाँ दिल्लीको भारत मण्डपममा हुने अन्तर्राष्ट्रिय वायु परिवहन संघ IATA को 81औं वार्षिक साधारण सभामा भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा पाराग्वेका राष्ट्रपति सेन्टियागो पेना पलासियोसँग वार्ता गर्नुहुनेछ। सिक्किम सरकारले 5 वर्षको अन्तरालपछि भगवान शिवको वासस्थान कैलाश मानसरोवर यात्रा आयोजना गर्ने तयारी गरिरहेको छ। युक्रेनले हिज 5 रूसी हवाई अड्डाहरू मर्मस, इरकुत्स्क, इवानोवो, रियाजान र अमरमा ठूलो ड्रोन आक्रमण गरेको छ। अनि आईपीएल क्रिकेटमा गत राति भएको क्वालिफायर 2 को म्याचमा पंजाब किङ्सले मुम्बई इन्डियन्सलाई 5 विकेटले पराजित गरेर फाइनलमा प्रवेश गरेको छ। सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर बिहान 9 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोला आकाशवाणीलाई।